नमस्कार साथीहरु, तपाईले पनि इडिबी भर्नु भएको थियो होला। हाम्रो हिजो 9:45 इडिबी को रिजल्ट आइसकेको छ। अब हामीले रिजल्टलाई कसरी चेक गर्ने, रिजल्ट चेक गर्नको लागि कुन कुन कुराको आवश्यक पर्छ, सम्पूर्ण कुराहरू म तपाईलाई सिकाउने छु। भिडियोलाई हेर्दै गर्नुहोला। हामी रिजल्ट हेर्नको लागि कम्प्युटर स्क्रिनमा गइसकेको छौँ। मैले इडिबी भरेको सबैजनाको फाइल मैले यसमा राखेको छु। अल इडिबी फाइल भनेर यसमा राखेको छु है। म यसमा जान्छु। मैले लगभग 9-10 जनाको डिबी भरेको थिएँ, सबैको यसमा राखेको छु। मैले सबैजनाको चेक गर्नेछु। तपाईहरुले चाहिँ भिडियोलाई हेर्दै गर्नुहोला। मैले एकजनाको मात्रै चेक गरेर सिकाउँछु भने तपाईले नबुझ्न सक्नुहुन्छ, त्यही भएर मैले सबैजनाको चेक गरुन्जेल मैले भिडियोलाई रेकर्ड गरिराख्नेछु। तपाईले एकजनाको नबुझे अर्कोजनाको हेरेर पनि तपाईले बुझ्न सक्नुहुन्छ। झन् हेर्दै गर्नुहोला कसको डिबी पर्छ कसको डिबी पर्दैन हैन, कसैको पर्न पनि सक्छ नि त, त्यही भएर हेर्दै गर्नुहोला। र मैले जसको चेक गरेर आएको छु तपाईहरु भिडियो हेर्दै हुनुहुन्छ भने तपाईले चेक गर्न परेन, पछि यही भिडियो हेर्नुहोला र आफ्नो रिजल्ट आयो कि आएन तपाईले थाहा पाउन सक्नुहुन्छ। अब यति भइसकेपछि हामीले रिजल्ट हेर्नको लागि सबैभन्दा पहिला हामी कुनै एउटा ब्राउजरमा जानुपर्ने हुन्छ। यसमा चाहिँ मैले लिङ्क राखिसकेको छु। मैले लिङ्कमा क्लिक गर्छु भने हामी सिधै डिबी भर्ने ठाउँसम्म पुग्नेछौँ। अब यो लिङ्क तपाईले कसरी फेला पार्ने भन्दाखेरि मैले यो लिङ्कलाई जस्ताको तस्तै भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, तपाई त्योबाट चाहिँ डाइरेक्ट रिजल्ट चेक गर्ने ठाउँसम्म पुग्न सक्नुहुन्छ। तपाईले हुन त सर्च गरेर पनि आफूले पनि गर्न सक्नुहुन्छ, तर जुन सर्भर डाउन भएको बेला चाहिँ तपाईले अलिकति जिगज्याग हुन्छ, त्यही भएर त्यो लिङ्कमा क्लिक गर्नु, डाइरेक्ट तपाई यो ठाउँमा चाहिँ पुग्न सक्नुहुन्छ। अब यो ठाउँमा पुगिसकेपछि हामीलाई चाहिने भनेको चाहिँ एउटा कन्फर्मेसन नम्बर आवश्यक पर्छ है। त्यसपछि एउटा चाहिँ लास्ट नेम, हाम्रो जुन जात हुन्छ त्यो आवश्यक पर्छ, र अर्को हामीलाई पर्ने भनेको चाहिँ इयर अफ बर्थ आवश्यक पर्छ। त्यसपछि हाम्रो अथेन्टिकेसन नम्बर चाहिँ यसमै दिएको हुन्छ, त्यही हामीले टाइप गरेर सबमिट गर्नुपर्ने हुन्छ है। अब हामी यसमा चाहिँ हामीले भर्नको लागि यो डाटालाई अन गरौँ हैन। सुरुमा मैले अनिसाजीको इडिबी हेर्नेछु है। मैले यसलाई ओपन गर्छु। ओपन गरिसकेपछि हाम्रो यहाँनिर कन्फर्मेसन नम्बर रहेको छ। तपाईँले फरक मोबाइल अथवा पहिला टिप्नु भएको छ भने तपाईँले चाहिँ त्यही यसमा टाइप गर्न सक्नुहुन्छ। मैले चाहिँ कपी गर्छु है, यसलाई सिलेक्ट गरेर यसरी कपी गर्छु। कपी गरिसकेपछि कन्फर्मेसन नम्बरमा गएर मैले पेस्ट गरिदिन्छु है, यसरी पेस्ट गरिदिन्छु। त्यसपछि अर्को हामीलाई खोजेको छ लास्ट नेम हैन। लास्ट नेम यहाँनिर थारू रहेको छ, यसलाई कपी गरेर यसमा गएर मैले पेस्ट गरिदिएँ, यसरी पेस्ट गरिदिएँ। अब त्यसपछि इयर अफ बर्थ भनेको छ, इयर अफ बर्थ यहाँनिर छ, यसलाई पनि मैले यसरी कपी गर्छु, यसमा गएर पेस्ट गर्छु है, यसरी पेस्ट गर्छु। अब त्यसपछि यसमा हाम्रो जुन अथेन्टिकेसन नम्बर यसमा दिएको छ हामीले टाइप गर्नुपर्ने हुन्छ। स्मल क्यापिटल जे छ त्यही टाइप गर्नुपर्ने हुन्छ। RC9T6TJ यसरी। अनि यसमा सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ, यसरी सबमिटमा क्लिक गरिदिनु। सबमिटमा क्लिक गरिसकेपछि हाम्रो रिजल्ट यस्तो खालको देखाउनेछ। देख्न सक्नुहुन्छ यहाँनिर मेन यहाँनिर हेर्नुहोला, ह्याज not been selected भनेको छ। भनेपछि हाम्रो अनिसाजीको रिजल्ट त आयो तर नाम सिलेक्ट हुनु भएन भन्ने बुझ्न सकिन्छ। यस्तो आयो भने मैले तपाईँलाई अन्तिममा चाहिँ यदि सिलेक्ट भयो भने, रिजल्ट आयो भने कस्तो हुन्छ त्यो पनि देखाउने छु हैन। अब यही मध्ये चेक गर्दाखेरि कसैको आइहाल्यो भने त्यहीँ तपाईँले थाहा पाउन सक्नुहुन्छ, यदि आएन भने एउटा फोटो देखाएर तपाईँलाई म बुझाउने छु है। अब अर्को जनाको भरौँ, यसलाई ब्याक गरिदिनु होला यसरी है, ब्याक गरिदिनु होला। ब्याक गरिसकेपछि तपाईँले यसमै भर्न पाउनुहुन्न, फेरि अर्को जनाको भर्न पाउनुहुन्न, यस्तो देखाएको छ तपाईँको यो टाइम आउट भनिसकेको छ। फेरि पनि ब्याक गर्छु म, फेरि पनि ब्याक गरेर सुरुबाट मैले यसरी लिङ्कलाई ओपन गर्छु है। अब अनिसाको त हाम्रो भइसक्यो। अब अर्को जनाको हामीले भुवन सरको, ल मैले भुवन सरको हेर्छु। भुवन सरको मैले कन्फर्मेसन नम्बरलाई कपी गर्छु, कपी कन्फर्मेसन नम्बरलाई मैले यसमा पेस्ट गरिदिन्छु, यहाँनिर छ पेस्ट यसरी। त्यसपछि हाम्रो लास्ट नेम कपी, यसमा गएर लास्ट नेमलाई पेस्ट गर्न पर्यो हैन। त्यसपछि हाम्रो इयर कपी अनि यसमा गएर पेस्ट गर्नुपर्ने हुन्छ, पेस्ट हाम्रो यहाँनिर छ। अब त्यसपछि हामीले अथेन्टिकेसन नम्बरलाई टाइप गर्नुपर्नेछ, S3J8 अनि सबमिट। हेरौँ के हुन्छ। हेर्नु त भुवन सरको पनि हाम्रो रिजेक्ट भएको छ, सिलेक्ट हुनु भएको छैन, पास हुनु भएको छैन है। अब अर्को जनाको हामी हेरौँ।
फेरि यसलाई ब्याक गर्नुपर्ने हुन्छ, फेरि यसलाई ओपन गर्नुपर्ने हुन्छ लिङ्कलाई है। अब फेरि हामी अर्को जनाको हेरौँ, दिनेशजीको है। दिनेशजीको पालो आएको छ। यसमा मैले यसरी डबल क्लिक गर्छु, ओपन गर्छु। त्यसपछि हाम्रो कन्फर्मेसन नम्बर यहाँनिर छ, मैले कपी गरेँ र यसमा गएर पेस्ट गरेँ यसरी है, पेस्ट। अब त्यसपछि हाम्रो लास्ट नेम कपी है, त्यसपछि यसमा गएर पेस्ट, पेस्ट। अनि हाम्रो इयरको पालो आएको छ, इयरलाई कपी अनि त्यसपछि इयरमा गएर पेस्ट। त्यसपछि हाम्रो अथेन्टिकेसन नम्बर हाम्रो Y33REE। यसलाई बुझ्नु भएन भने तपाईँले यहाँनिर रिफ्रेस पनि गर्न सक्नुहुन्छ है। रिफ्रेस गरेपछि फेरि अर्को दिन्छ, तपाईँले त्यहाँबाट चाहिँ फेरि टाइप गरेर सबमिट गर्न सक्नुहुन्छ यदि नबुझ्ने खालको आयो भने। हेरौँ दिनेशजीको के छ भाग्य होइन। देख्न सक्नुहुन्छ हाम्रो दिनेशजी पनि सिलेक्ट हुनुभएको छैन, ह्याज not been selected भनेको छ। अब हामीले अर्को जनाको हेरौँ है, कसको रहेछ त भाग्य हेरौँ। अब यसमा भाग्य त भनौँ होइन, हामीले इक्जाम दिएको हुँदैनौँ, के गरेको कुनै डकुमेन्ट अप्लाई गरेको हुँदैनौँ। कन्फर्मेसन नम्बरलाई कपी, अब यसमा चाहिँ ब्याक गर्ने होइन। यसरी अरूको हेर्नु छ भने, एकजनाको हेर्नु छ भने त अब भइहाल्यो होइन। अब यस्तो टाइम आउट भन्यो भने फेरि पनि ब्याक गर्ने, त्यसपछि फेरि सुरुबाट लिङ्कमा क्लिक गरेर यसरी अनि यसमा गएर पेस्ट है। अब त्यसपछि हाम्रो लास्ट नेम कपी, लास्ट नेमलाई पेस्ट गर्न पर्यो, सरी हाम्रो नामसहित कपी भएछ। अब त्यसपछि इयरलाई कपी गर्न पर्यो, त्यसपछि इयरलाई यसमा गएर पेस्ट गर्न पर्यो है, पेस्ट गर्न पर्यो। अब अथेन्टिकेसन नम्बर हाम्रो MCTX 38 रहेको छ अनि 38 रहेको छ अनि सबमिट। यो पनि हाम्रो not selected भनेको छ। हामीले अर्को जनाको चेक गरौँ फेरि। हाम्रो डिसिजन जीको पालो आएको छ है। डिसिजनको चाहिँ हाम्रो कन्फर्मेसन नम्बरलाई कपी गरौँ, त्यसपछि यसमा गएर यसरी पेस्ट गरिदिउँ है, पेस्ट। त्यसपछि लास्ट नेम कपी, त्यसपछि यसमा गएर लास्ट नेम पेस्ट अनि इयरलाई कपी अनि यसमा गएर इयरलाई पेस्ट। अब अथेन्टिकेसन नम्बर हाम्रो UVR8JP। यति भइसकेपछि हामीले सबमिट गरौँ। के छ डिसिजन जीको भाग्य हेरौँ। डिसिजन जीको पनि हाम्रो ह्याज not been selected भनेको छ। एकजनाको परेको भए पनि हुन्थ्यो नि होइन। के छ भाग्य हुनसक्छ कसैको। अब कृष्णा दिदीको पालो आएको छ, मैले कृष्णा दिदीको हेर्दैछु है। कपीमा गएर हामीले यसमा गएर पेस्ट गरौँ, त्यसपछि कपी फेरि यसमा गएर पेस्ट गरौँ लास्ट नेम, त्यसपछि इयर कपी यसमा गएर पेस्ट गरौँ। अब यसमा चाहिँ हाम्रो अथेन्टिकेसन नम्बर चाहिँ W8NS कति हो, 7 जस्तो छ, बुझेको छैन मलाई, जहाँसम्म लाग्छ 7 नै हो। बुझ्नु भएन भने यहाँनिर रिफ्रेस गरिदिनु होला। हाम्रो नेक्स्ट दिनेछ STW5NR submit. Krishna दिदीको पनि ह्याज not been selected भनेको छ, सिलेक्ट हुनुभएको छैन। अब हामीले अर्को जनाको हेरौँ है। अब हाम्रो लक्ष्मीजीको पालो रहेको छ। लक्ष्मीजीको के छ भाग्य हेरौँ। कपी यसमा गएर पेस्ट है, कन्फर्मेसन नम्बरलाई पहिला कपी गरेर पेस्ट गर्ने, तपाईँले टाइप पनि गर्न सक्नुहुन्छ, नझुक्किनु होला फेरि है। यसमा गएर लास्ट नेमलाई पेस्ट गरौँ, त्यसपछि हाम्रो इयरको पालो आएको छ, यसमा गएर यसरी पेस्ट गरिदिउँ। अब हाम्रो अथेन्टिकेसन नम्बर SAUXP अनि सबमिट। देख्न सक्नुहुन्छ हाम्रो लक्ष्मीजीको पनि ह्याज not been selected भनेको छ, सिलेक्ट हुनुभएको छैन। मैले फेरि यसलाई क्लोज गरेर अर्कोजनाको हेर्छु है। अब लीलाजीको पाला आएको छ, लीलाको के छ हेरौँ भाग्य होइन। सुरुमा हामीले कन्फर्मेसन नम्बरलाई कपी गरौँ, यसमा गएर हामीले पेस्ट गरौँ है, पेस्ट गरौँ। हिजो त एकदमै सर्भर डाउन थियो है, हिजो एकदमै सर्भर डाउन थियो, आज मजाले खुलेको छ। त्यसपछि हाम्रो year copy paste 3K4M8A submit. Lilaji पनि not selected हुनुभएको छ। हामीले फेरि अर्कोजनाको हेरौँ है, हामी फेरि अर्कोजनाको चेक गर्नुतिर जाऊँ, कसको भाग्य रहेछ हेरौँ है। अब निर्जला दिदीको पाला आएको छ, निर्जला दिदीको के छ हेरौँ है। कन्फर्मेसन नम्बर कपी गरेँ मैले यसरी पेस्ट। तपाईँले चाहिँ सिक्नु होला है, सिक्नु होला, काम लाग्छ, अर्कोचोटि पनि काम लाग्न सक्छ होइन। जस्तो कि तपाईँको अब हेर्ने ठाउँ नजिक छैन, मानौँ धेरै टाढो जानुपर्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँलाई गाह्रो हुन्छ नि त, एउटा रिजल्ट हेर्नुको लागि एक ठाउँदेखि अर्को ठाउँ पुग्नु पर्दाखेरि झन्झट हुन्छ। त्यही भएर तपाईँले आफै घरमा मोबाइलमा पनि यस्तै हो, तपाईँले सहिलेसँग गर्न सक्नुहुन्छ क्या। तपाईँले सिक्दा कुनै पनि सिपहरू सिक्दाखेरि चाहिँ तपाईँलाई घाटा हुँदैन भनौँ न होइन। इयर AURU हो कि के हो, बुझ्नै गाह्रो भयो। बुझिएन भने के गर्ने, यसरी रिफ्रेस गरिदिने है। अब चाहिँ बुझिएको छ, X4TX9M submit. Has not been selected भनेको छ। हाम्रो निर्जला दिदीको पनि आएन, भाग्य रहेनछ भनौँ न होइन। ल हामी अब अर्कोमा जाऊँ। अब कसको पाला आएको छ भन्दाखेरि पवनजीको पाला आएको छ। ल पवनजीको भाग्य के छ हेरौँ है। पवनजीको नम्बरलाई कपी गरौँ, कन्फर्मेसन नम्बरलाई कपी गरौँ अनि यसमा गएर चाहिँ पेस्ट गरौँ है। अनि लास्ट नेम कपी, तपाईँले यदि लेख्दै हुनुहुन्छ भने चाहिँ स्मल क्यापिटल जे छ त्यही क्यापिटलमै क्यापिटलमै लेख्नु होला होइन, जे छ त्यही टाइप गर्नु होला। फेरि तपाईँले मिस्टेक गर्नुहुन्छ भने फेरि सिलेक्टेड भएको पनि not selected देखायो भने फेरि झ्याउ होला होइन। यसमा गएर पेस्ट DD9T DD9T अनि submit. Has not been selected भनेको छ। हामीले फेरि अर्कोजनाको चेक गरौँ होइन। पवनजीको पनि त्यति भाग्य रहन्छ भन्ने कुरा हामीले बुझ्यौँ। अब रन्जित दुईजनाको पालो रहेको छ है, जम्मा दुईजनाको छ। हेर्दै गर्नुहोला, सिक्दै गर्नुहोला है। अन्तिममा मैले तपाईँहरूलाई जस्तो कि यो कन्फर्मेसन नम्बर छैन, डिटेलहरू राख्नु भएको छैन भने कसरी डिबी हेर्ने त्यो कुरा पनि मैले तपाईँलाई सिकाउने छु है। अनि डिबी यदि परेको रहेछ भने कस्तो देखाउँछ त्यो पनि मैले तपाईँलाई देखाउने छु। भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। कन्फर्मेसन नम्बरलाई कपी, त्यसपछि यसमा गएर पेस्ट, त्यसपछि यसमा गएर पेस्ट अनि कपी पेस्ट। सरी यो त गाहा मगर चाहिँ यो गाहा मगरसम्मै हुन्छ है, लास्ट नेम हाम्रो सबै हो नि त। कपी अनि पेस्ट, कपी पेस्ट। अब यसमा चाहिँ अलिकति झन्झिटुल दिएको छ, बुझिन्छ त्यही पनि होइन, लगभग हाम्रो बुझिन्छ। 3AS9 होइन Y submit. Sorry मिलेन है, हाम्रो R45SKH submit. अरे किन मिलेन त, हाम्रो माथि नै के मिस्टेक छ कि? यता स्पेस पनि छैन है। फेरि हामीले एकचोटि हानौँ CB8XS has not been selected भनेको छ। अब हामी अर्कोमा जाऊँ है, अर्कोजनाको हेरौँ। हाम्रो सुस्मिताको पालो रहेको छ, लास्ट हो है, यो भनेको लास्ट हो। कपी गरौँ अनि पेस्ट गरौँ, पेस्ट सन्ड, कपी पेस्ट अब इयरको पालो कपी पेस्ट। अब हाम्रो कन्फर्मेसन नम्बर चाहिँ KBBDMRS। हाम्रो सुस्मिताको पनि ह्याज not been selected भनेको छ। कसैजनाको पनि डिबी परेको छैन, लगभग 10 जनाको परेको थिए हैन, धेरै त थिएन। यसमा लगभग तपाईहरुको भाग्य नै हुन्छ हैन, लगभग धेरैजनाले भर्नु भएको हुन्छ। अब त्यसमध्ये हिजो मैले कुन लाइभमा हेरेको थिएँ, एउटा लाइभमा हैन, कतिजनाको पर्छ भनेर 90,000को चेक गर्दाखेरि चाहिँ जम्मा एकजनाको मात्रै डिबी सिलेक्ट भयो के भनेपछि जसको भाग्य छ उनी सिलेक्ट हुने हो, लक्की हैन। अब कसरी सिलेक्ट गर्छ, सिलेक्ट गर्ने मान्छेमा भर पर्छ हैन, लक्की नै हो भन्न सकिन्छ। साथीहरु, तपाईले यसरी आफ्नो डिबीको रिजल्ट सहिलेसँग हेर्न सक्नुहुनेछ। साथीहरु, मलाई आशा छ तपाईले यो भिडियो पछि डिबीको रिजल्ट कसरी चेक गर्ने, डिबी परेपछि कस्तो खालको देखाउने रहेछ र डिबी नपरेपछि कस्तो खालको देखाउने रहेछ सम्पूर्ण कुराहरू बुझ्नुभयो होला। यस्तै नयाँ नलेजको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक अनि कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट छुट्टिन्छु। धन्यवाद।